आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी धरानको विषयवस्तुमा कुराकानी गर्नेछौँ। विशेष गरी हामीसँग आज कुराकानी गर्नको लागि फ्यामिली केयर अस्पतालका संस्थापक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ उहाँले चाहिँ, विशेष गरी वरिष्ठ चिकित्सक डाक्टर के के राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
हजुर सर, धरानमा नि मेयर हर्क साम्पाङले जुन प्रकारको काम गरिरहनु भएको छ,
हजुर।
काम गर्दै गर्दा उहाँलाई विभिन्न प्रकारका आरोपहरू पनि लागिरहेको छ। जस्तै अस्ति भर्खरै मात्रै पर्यटन मन्त्रालयभित्रका एकजना ट्रेड युनियनका एकजना साधारण कर्मचारीले चाहिँ उहाँलाई कुनै पनि हालतमा हामी धरानमा एयरपोर्ट बन्न दिँदैनौँ भनेर पनि भन्नुभयो। विभिन्न प्रकारको टोकसोहरू, विभिन्न प्रकारको आरोप, विभिन्न प्रकारको मुद्दा र उहाँलाई चाहिँ जुन अस्ति राष्ट्रपति र प्रधानमन्त्रीको फोटो चाहिँ उहाँले आफ्नो कार्यालयबाट हटाइसके पछाडि पनि त्यहाँ दलका केही व्यक्तिहरूले आन्दोलन गरे, जुन कुरा संविधानमा नै छैन उहाँहरूको फोटो राख्नुपर्छ भन्ने, जस्तो संविधान विपरीत भयो भनेर चाहिँ आन्दोलन गर्नुभयो। हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
सर, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब एकदम यो सान्दर्भिक कुरा चलिरहेछ, तपाईँले सही प्रश्न गर्नुभयो। अब मलाई चाहिँ के लाग्छ भने यो श्रमको पूजा गर्ने सिस्टम र श्रमलाई चाहिँ उच्च स्थान दिने र श्रमको महत्व बुझाउने काम चाहिँ हर्क साम्पाङले गर्नुभएको छ है। र उहाँलाई कसले चाहिँ नि आक्रमण गरिरहेछ भन्ने कुरा बुझ्नु जरुरी छ है। आक्रमण गर्ने चाहिँ नि यी सङ्गठित चाहिँ पार्टीहरू छन् जो चाहिँ नि आफू तल पर्यो, यो हर्क साम्पाङ एक्लै स्वतन्त्र मान्छे माथि हुन लाग्यो, हामी तल झऱ्यौँ, हामी यत्रो समूह हुँदा पनि हामी तल झऱ्यौँ भनेर त्यो आक्रोश, त्यो चाहिँ नि उसको ऊप्रतिको चाहिँ नि एउटा आक्रोश हो है। अहिलेको जति पनि उसले काम राम्रो गर्नु खोज्दैछन् ती चाहिँ जनताको लागि हो, जनताको लागि सुधारको काम र श्रमको सम्मानको कामहरू उसले थालेका छन्। त्यसकारण त्यो चाहिँ त्यो धेरै राम्रो पक्ष हो, किनभने नेपालमा त्यसैको अभाव छ। नेपालमा बोल्नेहरू चाहिँ यो पुराण पढ्नेहरू र बठाई गर्नेहरू, त्यो धेरै कुरा जान्नेहरूको चाहिँ नि महत्त्व छ। त्यो नखाई नखाई के अरे काम गर्नेहरूको चाहिँ भ्यालु छैन। काम गर्नेहरूले काम गरेन भने हाम्रो मुखमा चाहिँ नि भात आउँदैन है, घाँस आउँदैन है।
हजुर
त्यसकारण चाहिँ श्रमको मूल्य नभएको देश यो, उसले श्रमको चाहिँ नि भ्यालु चाहिँ नि देखाइराखेको अवस्था हो। अब यो गफ गरेर खाने पार्टीहरू छन् जो चाहिँ पुरानो पार्टीहरू नै भनौँ, यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी है, यिनीहरू चाहिँ गफ गरेर खाने पार्टी हुन्।
हजुर
काम गर्ने श्रम चाहिँ यिनीहरूले श्रम कल्चर चाहिँ यिनीहरूकोमा, श्रम संस्कार चाहिँ यिनीहरू कहाँ छैन, गफ गर्ने खाने।
हजुर,
अब यिनीहरूको चाहिँ नि यिनीहरूले उसलाई खैरो खन्या हो है। यो कुरा पहिला बुझिसकेपछि अब हामी के भन्न सक्छौँ भने उसले जति पनि कुराहरू ल्याउँछ त्यो चाहिँ विरोध गर्ने यी पुराना पार्टीहरू नै छन् जो गफ गर्ने पार्टीहरू छन्। गफ गरेर खाने, लुटी खाने, गफ गरेर खानु त पर्यो, अनि चाहिँ नि ढाँट्ने, छल्ने, भ्रष्टाचार गर्ने, खाने। त्यहाँ भ्रष्टाचार गर्न नपाएका छन् काङ्ग्रेसले, एमाले है। पहिला भ्रष्टाचार गरेर अब उसले चाहिँ भ्रष्टाचार मुक्त गर्नु खोजिरहेछन्।
उहाँले त धरानलाई त भ्रष्टाचार मुक्त बनाउनु भएको छ धेरै ठाउँ,
अब त्यो त्यहाँ नै कन्फ्लिक्ट सुरु भयो है, द्वन्द्वको जड चाहिँ त्यहाँ छ। अब तपाईँले चाहिँ त्यसो भने अब यो कुनै पनि कुरा उसले हर्क साम्पाङले गर्छन् भने त्यहाँ विरोध गर्ने चाहिँ एमाले काङ्ग्रेस हुन्छ, अनि अलिअलि बाँकी रहेको चाहिँ दलका व्यक्तिहरू हुन्छ।
पार्टीका दलका व्यक्तिहरू भनौँ न।
त्यसपछि अहिले सँगैसँगै माओवादी पनि हो उसको विरोध गर्ने। अब यी चाहिँ के हुन् भन्नुहुन्छ भने यी चाहिँ श्री 6 हुन्। यी काङ्ग्रेस, एमाले, माओवादी श्री 6 हुन्। यी नेता कार्यकर्ता चाहिँ श्री 6 हुन्।
ए, श्री 5 पछिको श्री 6।
हो, श्री 5 पछिको श्री 6 हुन्। श्री 3 चाहिँ राणा शासन हो है। श्री 4 चाहिँ पञ्चेहरू हुन्। 4 र 5 दरबार र पञ्चे भए। श्री 5, श्री 4, श्री 5हरू यी श्री 6 भए। अनि संस्कार चाहिँ सबै काङ्ग्रेस, एमाले, माओवादीको संस्कार चाहिँ नि राणाकालीन संस्कार हुन्। चट्ट चाहिँ नि पैसा भ्रष्टाचार गर्यो अनि पैसा लियो अनि सान चौकतमा हिँड्यो, अगाडि 200-400 सेना, पछाडि 200-400 सुरक्षाकर्मी, आफ्नो हाउरे बाउरे होइन, अनि त्यो चाहिँ मान्छेहरू लिएर हुलो तिनीहरूलाई खुवाउँदै हिँड्ने अनि देश लुट्ने, यी चाहिँ नि श्री 6हरू हुन्। त्यो श्री 6 पनि काम नगर्नेहरू हुन् है, गफ गरेर खाने हुन्, देश लुट्ने हुन्। श्री 5 र श्री 4 त तपाईँले देखिहाल्नुभयो, 30 वर्ष पञ्चायत शासनकालमा दरबारिया शैली, पञ्चायत शैली लुट्ने नै हुन्, देश लुट्ने हुन्, जनता टुलु टुलु हेर्ने होइन। अनि त्योभन्दा अगाडि 103 वर्ष त श्री 3हरूले लुटेकै, 103 वर्ष त देश लुट्या लुटेकै, जनताहरू हेरे हेरेकै दास जस्ता। त्यसकारण श्री 3, श्री 5, श्री 4 र 5, त्यसपछि अहिलेका यी दलका नेताहरू र दलका नेताहरू भनेको तपाईँको अहिले चाहिँ नि जति पनि चन्द्र शमशेर, के शमशेर, जङ्गबहादुर जस्ता छैनन्, वरिपरि चाहिँ नि सेना लिएर हिँड्ने, वरिपरि चाहिँ नि सुरक्षाकर्मी लिएर चाहिँ नि 8-10 वटा गाडीमा हिँड्ने, देशको स्रोत साधनहरू प्रयोग गर्ने, अनि चाहिँ नि भुपू भएपछि पनि त्यो स्रोत साधन यथावत चल्ने, भुपू गृहमन्त्री, भुपू प्रधानमन्त्री, भुपू राष्ट्रपति, देशको स्रोत साधन सबै उनीहरूले चाहिँ नि श्री छहरूले चलाइरहेछन्। अब त्यसको विरोध चाहिँ नि एक्लो हर्क साम्पाङले गरिसकेपछि उसले जे प्रश्न गरे पनि, जे थाले पनि जनताको पक्षमा हुन्छ, अनि यिनीहरूले चाहिँ विरोध गर्ने भए। त्यसैको चाहिँ तपाईँको अन्तिम चाहिँ कडी, अन्तिम चाहिँ नि त्यो इस्यु चाहिँ अहिले उसले चाहिँ नि कर लगाए। 10 रुपियाँ कर भनेको त 10 रुपियाँको एक कप चिया पनि आउँदैन। 10 रुपियाँ कर, पार्किङ शुल्क उसले 10 रुपियाँ राख्दाखेरि विरोध गर्ने है।
पार्किङ शुल्कको कुरा त्यो चाहिँ नगरपालिकाभित्र। हजुर
अनि अहिलेको चाहिँ नि यो हाम्रो चाहिँ डेमोक्रेटिक सिस्टम लोकतन्त्रमा के छ भने निजी सम्पत्ति राख्न पाउने सुविधा छ, निजी सम्पत्ति कमाउनु पाइने सुविधा छ, निजी उद्योग धन्दा व्यापार व्यवसाय गर्ने सुविधा छ। त निजी जो एउटा चाहिँ नि सबै हामीले चाहिँ केमा पुग्यौँ भने अहिले निचोडमा पुग्यौँ भने ओके, अब यसमा चाहिँ नि PPP model भनेर भनेको छ, त्यसमा प्राइभेट पब्लिक कोअपरेटिभ होइन, प्राइभेट पब्लिक पार्टनरसिप, अनि त्यसपछि त्यहाँ एउटा चाहिँ नि एउटा निजी सरकारी, निजी र सहकारी भन्ने चाहिँ नि यो पुरानो पार्टीहरू सबैको चाहिँ नि एउटा आर्थिक नीति हो। त्यसमा चाहिँ नि निजी मान्छेले सम्पत्ति कमाउनु पाउँछ, व्यापार व्यवसाय उद्योग धन्दा चलाउनु पाउँछ भन्ने उसले चाहिँ नि राज्यलाई अलिकति कर तिर भन्ने हो, त्यो संसारभरि प्रचलित कुरा हो। अब त्यसको विरोध गर्नु भनेको चाहिँ त्यो त मूर्खता बाहेक, विरोधको लागि विरोध बाहेक त केही पनि होइन। त हर्क साम्पाङको आफ्नो एउटा चाहिँ नि पहल चाहिँ राम्रो छ, तर हर्क साम्पाङ आफैमा एक्लै जुन गर्नु खोजिरहेको छ उसको चाहिँ नि प्राविधिक विज्ञ मान्छेहरू उसँग टिम नहुनु उसको लागि चाहिँ नि राम्रो होइन।
हजुर
जबकि यहाँ बालेन शाहसँग उसको चाहिँ नि ठुलो समूह छ, उसले चाहिँ नि खोजेका छन् विज्ञहरू, विभिन्न विषयको विज्ञहरूले राखेका छ, सरसल्लाह गरेर चल्छन्। हर्क साम्पाङ अब धरान भएर पनि होला, त्यहाँ विज्ञहरू नभएर पनि होला, उसँग चाहिँ नि त्यो छैन। ऊ जति गर्नु खोजिरहेको छ एक्लै गर्नु खोजिरहेको छ।
हजुर
तर अब नीतिमा पोलिसीमा चाहिँ तपाईँको विज्ञहरूको सरसल्लाह पनि चाहिन्छ।
हजुर
उसले जति एक्लै गर्नु खोजिरहनु भएको छ त्यो चाहिँ उहाँको शैलीमा सुधार गर्नुपर्छ होइन। धेरै कुरा छ जो चाहिँ नि त्यो विषयको विज्ञताले त्यसलाई 50 वर्ष 60 वर्ष अध्ययन गरेर परिमार्जित गरेको संसारभरिको चलन हो त्यो, त्यो चाहिँ उसले सिक्नुपर्ने हुन्छ होइन भने।
हजुर हजुर हजुर। जस्तो नि सर, विशेष गरी उहाँलाई जुन उहाँले चाहिँ धरानमा एयरपोर्ट आवश्यक छ, हामी धरानमा एयरपोर्ट बनाउँछौँ भन्नु पनि भएको छ र सरकारसँग माग पनि गरिरहनु भएको छ। विशेष गरी यो एयरपोर्ट बनाउने कुरामा चाहिँ केही व्यक्तिहरूले आन्दोलन गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई त्यहाँ एयरपोर्ट आवश्यक छ कि छैन? मेयर हर्क साम्पाङले चाहिँ वातावरणीय हिसाबले चाहिँ विराटनगरमा भन्दा धेरै राम्रो छ भनिराख्नु भएको छ, के लाग्छ हजुरलाई चाहिँ?
यस प्रश्नको उत्तर दिनुभन्दा अगाडि तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु है। जो मरेर गइसके मातृका प्रसाद कोइराला, जसलाई चाहिँ नि कोशी बेचे कर्णाली बेचेका चाहिँ नि यी काङ्ग्रेसका पुरानो पछि पञ्चायत राजासँग काङ्ग्रेसले चाहिँ नि आउट गरिसकेपछि राजासँग मिलेको मातृका प्रसाद कोइराला, जो कोइराला फ्यामिलीको चाहिँ सबभन्दा अगुवा चाहिँ नि, उसको सोचले त्यहाँ उसको सोच र त्यति बेलाको ब्युरोक्रेसी भनेको चाहिँ नि यी उच्च नस्लीय ब्युरोक्रेसी नै हो। त्यस बेलाको राणाकालीन ब्युरोक्रेसी अहिले पनि छ, यथावत छ है। त्यो ब्युरोक्रेसी भनेको स्थायी सरकार हो, ब्युरोक्रेसी भनेको उच्च नस्लीय ब्युरोक्रेसी हो, जसले चाहिँ नि आदिवासीहरू जहाँ त्यहाँ बस्छन् त्यसलाई चाहिँ नि उसले चाहिँ उठीबास गराइदिने हो, त्यहाँ सुविधा नदिने हो है। त उसले एउटा अन्तर्वार्ता दिएको थियो, तपाईँले सुन्नु भएको छैन होला, मैले आफै सुनेको छु, आफ्नो कानले सुनेको छु है। त्यो के अरे त्यो मातृका प्रसाद कोइरालाले के अन्तर्वार्ता दिएको थियो भने, अहिले त ऊ स्वर्गीय भइसक्यो, त्योभन्दा अगाडि के थियो भने धरानमा कोही बस्दैनन्, विराटनगर गइसके सबै, त्यसकारण विराटनगरमा एयरपोर्ट बनाउनुपर्छ, धरानमा पर्दैन भनेको थियो क्या। भनेको मतलब त्यहाँ अब राईहरू छन्, लिम्बूहरू छन्, जनजाति छन्, आदिवासी छन्, तिनीहरूलाई किन चाहियो? बाहुनहरू थिए, उच्च नस्लीय थियो त विराटनगर झरिहाले, त्यसकारण त्यहाँ चाहिँदैन भनेको थियो। त्यसैको निरन्तरता हो त्यो। किनभने तपाईँको जहाँ चाहिँ नि ती जातिहरू त्यो तिग्रे सिग्रे बस्छन्, रक्सी जाँड खानेहरू बस्छन्, लाउरे हुनेहरू बस्छन्, त्यहाँ किन चाहियो सुविधा? त्यो सोचले त्यो काम गरे। त्यसकारण धरानमा चाहिँदैन भन्ने चाहिँ मानसिकता त्यही नै हो है। त्यसकारण चाहिँ जहाँ पनि तपाईँले चाहिँ नि विकास गर्नु पर्यो भने को मान्छे छन्, समुदाय को छन् भन्ने किसिमको चाहिँ सोचले काम गरे हुन्छ। अहिले पनि तपाईँले चाहिँ नि जहाँ चाहिँ नि मानव भूगोलहरू एक भाषी मानव भूगोलहरू बस्छ, त्यसलाई टुक्राएको छ त्यो यो ब्युरोक्रेसीले। यो अहिलेको चाहिँ नि पुरानो पार्टीहरूले पनि त्यही गरेको छ। तपाईँको चाहिँ नि मगरातलाई टुक्राइदियो, तमुवानलाई टुक्राइदियो, लिम्बुवानलाई टुक्राइदियो, होइन खम्बुवानलाई टुक्राइदियो, नेवालाई टुक्राइदियो, तामसालिङलाई टुक्राइदियो, अनि उनीहरूले चाहिँ 14 अञ्चल बनाइदियो।
हजुर हजुर
त्यो 7 प्रदेश भनेको पनि त्यही नै हो। तपाईँको चाहिँ ती मानव भूगोल जहाँ एक भाषाभाषीहरू बस्छन् तिनीहरूलाई चाहिँ कसरी छुट्याउने, त्यसलाई डिसइन्टिग्रेट कसरी गर्ने, कसरी काँक्रो चिरे जस्तो चाहिँ डिभिजन गर्ने, त्यो सोचले गर्दाखेरि चाहिँ यो ब्युरोक्रेसी पनि अहिले चाहिँ नि अहिले राजनीतिसँगै बदनाम हुने चाहिँ नि नेपालको ब्युरोक्रेसी हो, जो राणा शासनको संस्कार बोकेको छ। पञ्चायतकालमा पनि यही ब्युरोक्रेसी हो, अहिलेको गणतन्त्रपछि पनि यही ब्युरोक्रेसी हो। कानुनले त दिँदैन हजुर भनिदिएपछि त्यो गोठालाबाट भर्खर मन्त्री बनेका मान्छेलाई के थाहा हुन्छ, ए हो अख्तियार लाग्छ हजुर भनिदिएपछि ए हो, केही पनि काम हुँदैन नि। अहिले केही काम भएछ? केही पनि काम हुँदैन। मन्त्रीहरू त पङ्गु हो, तिनीहरूलाई भ्रष्टाचार पैसा दियो भने मक्ख परिहाल्छ भन्ने थाहा छ।
हजुर
त्यसकारण त्यस्ताहरूको के कुरा गर्ने है।
हजुर
अब यो हर्क साम्पाङले यहाँ चाहिन्छ भनेको मान्छे जहाँ छ त्यहाँ किन चाहिँदैन? यातायातको हरेक साधन चाहिन्छ। तपाईँको चाहिँ नि अपाङ्गहरू, बुढोहरू, वृद्धहरू, केटाकेटीहरू, महिलाहरूलाई चाहिँ यातायात गर्नु पर्यो भने के 24 घन्टाको त्यो रात्रि बसमा तपाईँ पठाउनुहुन्छ धरान, होइन? भनेपछि किन नचाहिने? चाहिन्छ नि। जहाँ मानवहरूको घना बस्ती छ त्यहाँ सबै किसिमको यातायातको सुविधा चाहिन्छ।
हजुर हजुर यहाँ
यो चाहिँदैन भन्ने मान्छेहरू चाहिँ ती चाहिँ भेडा हुन् है, पार्टीका झोले हुन्।
हजुर
अनि एक यसो छिटाहरू आउँछ 2-4 लाख, यसो मोटरसाइकलमा तेल भन्यो, के त हो मासु भात भन्यो, त्यसैमा रमाउने, अनि त्यसपछि रक्सी झार बियर खुवायो, त्यसैमा मक्ख पऱ्यो, अनि पार्टीको जय जयकार गर्यो। त्यस्ताहरूले के गर्छन्? त्यही भोलिको नेता हुने हो। अनि देश कहाँ जान्छ? अनि युवाहरू, सक्षम युवाहरू विदेश भाग्छन्, मेरो देश होइन रहेछ यो, रामबहादुर बमजन हुन्छ बिचराहरू है।
हजुर जस्तो हजुर सर यहाँले भन्नुभयो जस्तै धरानमा चाहिँ जुन एयरपोर्ट बनाउने कुरा चाहिँ 20 वर्ष अगाडि पनि कुरा भएको रहेछ। जस्तो जग्गा पनि किनेर रहेछ त्यहाँ चाहिँ एती कार्पोरेसनले चाहिँ सस्तोमा जग्गा किनेर एयरपोर्ट बनाउँछौँ भनेर रहेछ। तर जुन एयरपोर्ट नबनिसके पछाडि अहिले चाहिँ त्यो ठाउँ चाहिँ प्लटिङहरू गर्दै घर बनाउनको लागि बेच्ने भइसके पछाडि चाहिँ मेयर हर्क साम्पाङले त्यहाँ एयरपोर्ट जसरी पनि आवश्यक छ भन्नुभएको छ। जस्तो वातावरणीय हिसाबले हेर्ने हो भने पनि हिजो भर्खरकै मात्रै घटना सर, जस्तो 3 दिन पछाडि 3 दिनसम्म वेट गर्दा पनि प्लेन नआएपछि चाहिँ मान्छेहरू गाडीबाट आइरहेको थिए विराटनगरबाट, होइन? वातावरणीय हिसाबले त धरानमा एयरपोर्ट आवश्यक छ भन्ने नै लाग्यो र हजुरले पनि त्यही भन्नुभयो होइन सर?
हजुर,
जस्तो अस्ति ट्रेड युनियनको एकजना साधारण कर्मचारीले चाहिँ कुनै पनि हालतमा एयरपोर्ट बन्दैन भन्नुभयो। जस्तो धेरै उहाँलाई चाहिँ धेरैजनाले गाली पनि गर्नुभयो कि तपाईँको पदीय हैसियत चाहिँ के हो त भन्ने प्रकारको गाली पनि गर्नुभयो। तपाईँलाई के लाग्छ सर, एउटा साधारण कर्मचारी एयरपोर्ट नबना भन्दाखेरि नबन्ने त होइन होला नि त, राज्यसँगको कुरा होला होइन, के भन्ने के लाग्छ सर?
ती साधारण कर्मचारी कुनै पार्टीको झोले होला है, नेताहरूसँग सिधै पुग्ने। अब यी नेताहरूले चाहिँ नि
पर्यटन मन्त्रालयभित्रकै एउटा ट्रेड युनियनको कर्मचारी सायद माओवादीबाट हुनुहुन्छ उहाँ।
हो, त्यो कारणले चाहिँ नि अब म पार्टीको नेता होइन, ऊ श्री छको निकट मान्छे हुँ भनेर उसले फैफाइ गरे हो। त्यो त्यही कारणले त यो देश बिग्रियो नि। तपाईँको चाहिँ नि नेताहरूले पनि मेरो आफ्नो भनिसकेपछि ती झोले सोले सबैलाई चाहिँ नि उसले जे जे भन्छ त्यही त्यही गर्ने, अनि आर्थिक लाभको लागि उसले गरिरहेको हुन्छ, उसको पेट पालिदिनु पर्यो, परिवार चलाउनु पर्यो, अनि यसको लागि आम्दानी गरिदिनु पर्यो भन्यो, अनि त्यसको कामहरू गरिदिने। अनि राज्य र त्यो मास 3 करोड जनता चाहिँ नि निरीह बने, ठुल्ठुलो हेर्छन्। ती आसेपासेहरूकै कल्याण त राणाले पनि गरेका थियो नि त, पञ्चायतले पनि गरेका थियो, भनेपछि यिनीहरूले पनि गरिरहेछन् कि आसेपासेको। यसरी नै देश तल जाने। त्यस कारण संस्कार बदल्नुपर्छ, सोच बदल्नुपर्छ। 3 करोड जनताले अभिभावक खोजिरहेको हो, अभिभावक नपाइराखेको अवस्था हो कि यो।
हजुर, हामी सर अन्तिममा आउनेछौँ। अब अन्तिममा चाहिँ मेयर हर्क साम्पाङ र मेयर बालेन्द्र शाहको मित्रता एकदम अहिले प्रगाढ भइरहेको देख्दाखेरि चाहिँ उहाँहरू दुवैजना स्वतन्त्रबाट आउनुभयो, उहाँहरूले अब पार्टी खोल्ला कि भन्ने पनि धेरैजनाको शङ्का आशंका छ। सर के लाग्छ, पार्टी खोलेर जाँदा राम्रो कि स्वतन्त्र रूपमा विकास र समृद्धिको लागि आफ्नो आफ्नो नगरपालिकालाई अगाडि बढाउँदा राम्रो, के लाग्छ सर?
होइन, अब व्यक्तिगत रूपमा त कसैले केही पनि गर्न सक्दैन, देश चलाउने कुरा हो है। अब पार्टी खोल्यो भनेदेखि पार्टीमा ठुलो टिम हुन्छ, ब्रेनस्टर्मिङ हुन्छ, धेरै विज्ञ मान्छेहरू चाहिँ विभिन्न विषय विज्ञहरूको जमघट हुन्छ, त्यसपछि एउटा नीति बन्छ होइन, कसरी हामी लान्छौँ भन्ने एउटा नीति बन्छ, नीतिपछि रणनीतिहरू बन्छ, अनि त्यसपछि कार्यक्रमहरू बन्छ, त्यसपछि नै देश यस्तो बनाउँछु भन्ने एउटा खाका दस्तावेज बन्छ। पुरै चाहिँ नि दस्तावेज बनाइसकेपछि जनतामा जाने हो। अहिले त अब चाहिँ नि एकजनाले त्यो गर्नु खोज्ने, त्यो देश एकजनाले बन्दैन, बनाउनु सक्दैन है। त्यो उसको चाहिँ नि त्यो दिवा सपना मात्रै हो। पार्टी नै चाहिन्छ जनता, तर यस्ता यस्ता चाहिँ नि श्री छवाला पार्टीहरू हुँदैन, जनताको पार्टी बन्नुपर्छ होइन। त्यो एक्लैले बन्ने कुरा, किनभने बिना चाहिँ नि त्यो तपाईँको नीति होइन, राजनीति भनेको देशको मूलनीति हो। त्यो मूलनीतिले चाहिँ नि तपाईँको शिक्षा नीति के हुने, स्वास्थ्य नीति के हुने, एग्रिकल्चर कृषि नीति के हुने, परराष्ट्र नीति के हुने, सुरक्षा नीति के हुने, विभिन्न नीतिहरू बनाउनुपर्छ क्या। अनि चाहिँ नि अब उद्योग नीति के हुने, व्यापार व्यवसाय, यी दुनियाँको आर्थिक नीति के हुने, सबै कुरा चाहिँ नि कन्क्रिट रूपमा आउनु पर्यो। त्यो एक्लैले सक्ने कुरा हो। त्यसकारण चाहिँ एक्लै एक्लै हुँदैन, पार्टी नै चाहिन्छ, सङ्गठन चाहिन्छ, अनि त्यो वडा तहसम्म पुग्नुपर्छ, चाहिन्छ पार्टी चाहिँ।
सङ्गठन चाहिन्छ भन्ने नै हो।
तर चाहिँ नि यो श्री छवाला जुन संस्कार छ, राणा संस्कारवाला पार्टी चाहिँ नि माथि मालिक बन्ने सामन्ती शैलीवाला पार्टी, त्यस्तोहरू चाहिँ माथिबाट आदेश दिने होइन, गोजीबाट झिकेर पद दिने, त्यस्तो पार्टीले चाहिँ नि अहिलेको काङ्ग्रेस, एमाले, ओली एमाले होइन, यी चाहिँ प्रचण्ड के अरे माओवादी, यस्ताहरूले चाहिँ गर्दैन भन्ने कुरो त प्रश्न देखिहाल्नु भने तपाईँले अहिले गर्नु खोजेको जस्तो देखायो, अहिले गृहमन्त्रीले निकै ठुलो आँट देखाउनु खोजे जस्तो गर्छ, आफै फ्यान पऱ्यो, अनि अब रामबहादुर बमजन जस्तो फिस्टालाई गोली हान्दै बसिरहेछ। अब त्यस्ता पार्टीले के गर्छ, जनताले के आशा गर्नु होइन?
हजुर, भनेपछि सांसदीय व्यवस्थामा पार्टी पनि जरुरी छ भन्ने पनि यहाँको उयो विचार रह्यो होइन?
एकदम जरुरी छ, किनभने बिना नीतिको त्यो कार्यक्रम ऊ त एउटा श्रम गर्ने सिप मात्रै सिकाइरहेछ, ऊ चाहिँ एउटा श्रम देखाइरहेछ, उसले श्रम गर्नुपर्छ है भन्ने देखाइरहेछ, त्यो राम्रो पक्ष हो।
हजुर हजुर, त्यो त मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङले चाहिँ यदि जनताले चाह्यो भने हुन्छ भन्नुभएको छ, भनेपछि उहाँहरूले स्थापना गर्न लाग्नु भएको पार्टी चाहिँ जनताको पार्टी हो भन्ने नै प्रश्न भयो होइन सर?
जनता ऊ गर्न खोज्यो भने र त्यसमा इमान्दारिता भयो भने, इमान्दारिता पहिलो कुरा हो, र चाहिँ नि यो विश्व परिस्थिति हेरेर होइन, यसलाई जियोपोलिटिक्स पनि बुझेर राजनीतिक पार्टी खोल्यो भने त्यसमा चाहिँ राम्रा राम्रा मान्छे आयो भने नहुने भन्ने छैन, हुन्छ।
हजुर हजुर सर, पक्कै पनि अन्तिममा केही छ सर हजुर भन्नलाई, उहाँहरूलाई सल्लाह सुझाव केही हजुरको विचार?
होइन, जो हाम्रो हर्क साम्पाङले जे गर्नु भइरहेछ, मेरै क्षेत्रको मान्छे हो, खोटाङकै हुनुहुँदो रहेछ उहाँ पनि। अहिले चाहिँ नि म खोटाङकै मान्छे हो, उहाँ एउटा चाहिँ नि राईको छोरा, एउटा चाहिँ नि इमान्दार मान्छे, केही प्रयास गरिरहनु भएको छ, श्रम कल्चर बसाउनु खोज्दै हुनुहुन्छ, काम गर्दै गर्नुभएको छ होइन।
हजुर हजुर
अब मेयरले गर्ने, मेयरको जुन जुन सान चौकत गाडीमा चढेर हिँड्ने, यसलाई चाहिँ टोर्नु भएको छ, त्यो राम्रो पक्ष हो। तर उहाँलाई चाहिँ नि ठुलो टिम सपोर्टको आवश्यकता चाहिँ छ। त्यति चाहिँ नै म उहाँलाई अनुरोध गर्छु। उहाँले चाहिँ नि उहाँ जस्तै मान्छेहरू अरू पनि छन्, गर्न सक्ने मान्छेहरू हिडेन छन्, लुकेर बसेका छन्, उसले मौका पाएका छैनन्, त्यस्ता मान्छेहरू कैयौँ छन् नि त। त्यस्ता मान्छेहरू खोजेर, लाइक माइन्डेड मान्छेहरू खोजेर समूह बनाएर, पार्टी बनाएर अगाडि बढ्दाखेरि सकिन्छ।
हजुर हस् सर, यहाँको मिठो समय र संवादको लागि धन्यवाद।
मलाई पनि केही दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते सर।
हस्।